हेलो एभ्रिवान, मेरो नाम हो Bebika Chhetri and welcome to my YouTube channel. आजसम्म तपाईँहरूले जति पनि मेरो क्राइम स्टोरीहरू हेर्नुभयो, त्यसमा तपाईँहरूले देख्नुभयो होला कि मतलब केही रिजन, मार्नेको रिजन एकदमै अलग अलग, या त कि केटीको कोहीसँग अफेयर, या त केटाको कोहीसँग अफेयर है, या त केही पैसा रुपियाँको कारणले गर्दाखेरि मारेको, यस्तो कुराहरू त तपाईँहरूले देख्नु भएको होला, यस्तो केसहरू धेरै। बट के तपाईँहरूले सुन्नु भएको छ कि कसैको रूपले गर्दाखेरि मारेको, मतलब त्यो मान्छे नराम्रो देख्थ्यो त्यही भएर चाहिँ उसलाई मैले मारिदिएँ भनेको कहिले सुन्नु भएको छ? सुन्नु भएको छैन भने चाहिँ आज चाहिँ म तपाईँहरूको लागि यो केस लिएर उपस्थित भइसकेको छु। अनि आजको यो केस चाहिँ हो युपी बरेलीको है। युपी बरेलीमा चाहिँ एउटा प्रेमश्री भन्ने केटी थियो। उसको उमेर चाहिँ सिर्फ 26 इयर्स थियो। अनि उसको बिहा चाहिँ एउटा सत्यवीर भन्ने केटासँग भएको थियो। त्यो केटाको उमेर चाहिँ सिर्फ 25 साल थियो, केटीभन्दा एक साल सानो केटा। अनि प्रेमश्री र सत्यवीरको चाहिँ अरेन्ज म्यारेज भएको हुन्छ है 2017मा। अनि स्टार्टिङदेखिकै प्रेमश्रीलाई चाहिँ सत्यवीरसँग प्रब्लम हुन्छ, किनकि सत्यवीरको स्किन टोन चाहिँ कालो हुनाले गर्दाखेरि चाहिँ प्रेमश्रीलाई चाहिँ एकदमै प्रब्लम थियो उसँग है। उसले चाहिँ भन्थ्यो कि मलाई चाहिँ तपाईँ चाहिँ मनै पर्दैन है, तपाईँ चाहिँ यस्तो कलरको छ, तपाईँ यस्तो नराम्रो देख्छ। उसले हुन्छ नि स्टार्टिङदेखिको उसलाई पुरा प्रब्लम हुने गरेको थियो। अनि सत्यवीरको प्रोफेसन चाहिँ के थियो भनेदेखिको ऊ चाहिँ फार्मर थियो है, खेती किसान गर्ने मान्छे। बट ऊ चाहिँ प्रेमश्रीलाई पाल्नुको लागि चाहिँ क्यापेबल हुन्छ नि। अब फार्मर भन्नु बित्तिकै त्यो अलिअलि पैसा कमाउने होइन, धेरै बेसी पैसा कमाउने है। उसकोलाई चाहिँ प्रेमश्रीलाई चाहिँ राम्रोसँगले चाहिँ राम्रो लाइफ दिनु सक्ने यतिको क्यापेबल चाहिँ थियो सत्यवीर चाहिँ। अनि उसको सत्यवीरको एन्टायर फ्यामिलीलाई चाहिँ थाहा थियो कि प्रेमश्रीलाई चाहिँ सत्यवीर मन पर्दैन भनेर। अनि बिहा भएपछि उनीहरूको जिन्दगी त्यत्तिकै चल्दै थियो। अनि उसको सत्यवीरको एन्टायर फ्यामिलीलाई याद हुँदा हुँदै है कि प्रेमश्रीले चाहिँ हाम्रो छोरालाई मन पराउँदैन भनेर याद हुँदा हुँदै पनि उसको फ्यामिलीहरूले चाहिँ यो बातलाई चाहिँ इग्नोर गर्थ्यो हुन्छ नि। सत्यवीर र प्रेमश्रीको बिचमा झगडा हुन्थ्यो बिचबिचमा, बिहापछि उनीहरूको झगडाहरू हुन थाल्दाखेरि पनि, झगडाहरू हुँदाखेरि पनि प्रेमश्रीले चाहिँ एक कुरो त्यही माथि कुरा गर्थ्यो कि मलाई डिभोर्स दिइहाल छिटो, मलाई डिभोर्स they होइन, मसँग किन बिहा गरिस् तैँले, मलाई डिभोर्स they. अनि के भन्छ, तैँले मलाई डिभोर्स दिनस् भने चाहिँ म चाहिँ तँलाई जलाइदिन्छु, म तँलाई मारिदिन्छु भन्ने अनेक अनेक तरिकाले उसलाई धम्काउनेहरू गरेको थियो। तर सत्यवीरको फ्यामिलीले चाहिँ यो कुरालाई चाहिँ एकदमै लाइटली लियो, प्लस सत्यवीरले पनि यो कुरालाई चाहिँ एकदमै लाइटली लियो कि उनीहरूले इग्नोर गरिदियो है यो कुरालाई कि ए बुढाबुढीको झगडा मिलिहाल्छ हुन्छ नि त्यस्तो खालके। अनि एक बिहाको बादमा चाहिँ 2017मा यिनीहरूको बिहा भयो। अनि 2018 नोभेम्बरभित्रमा चाहिँ यिनीहरूको दुईजना सत्यवीर र प्रेमश्रीको चाहिँ नानी भयो, छोरी। अनि छोरी भएपछि एकदमै खुसी भयो पुरा दुइटै फ्यामिली। अब सोच्यो कि अब सत्यवीरको फ्यामिली अनि सत्यवीरले यो सोच्छ कि अब त नानी पनि भयो, अब हुनसक्छ कि मलाई प्रेमश्रीले चाहिँ अप्नाउँछ होला, अब हुनसक्छ मलाई प्रेमश्रीले चाहिँ म प्रति पनि अलिअलि माया गर्छ होला, मलाई पनि माया दिन्छ होला भनेर उसले सोचेको थियो। तर यो सब केही भएन, यसको त उल्टा नै भयो। नानी भए बादमा त प्रेमश्रीले त सत्यवीरलाई एकदमै पहिलाको जति उसले घृणा गर्थ्यो त्योभन्दा पनि बेसी घृणा गर्ने भएको थियो प्रेमश्री सत्यवीरलाई। अनि यो सब चल्दै थियो, उसको नानी पनि ठुलो हुँदै थियो, बढ्दै थियो। अनि त्यतिखेर उनीहरूको बिचमा एकदमै ठुलो झगडा भयो एकपल्ट है। 14 अप्रेल 2019मा चाहिँ प्रेमश्री चाहिँ सत्यवीरलाई छोडेर चाहिँ आफ्नो माइका घर गयो नानी लगेर। अनि घर जाँदाखेरि चाहिँ अब झगडा त्यस्तै रूपकै विषयमा झगडा पनि न पैसा रुपियाँ छैन भनेर झगडा भएको पनि होइन, या त प्रेमश्रीको अरू कोहीसँग चक्कर थियो त्यो कारण झगडा भएको पनि होइन, या त सत्यवीरको अरू कोहीसँग चक्कर थियो त्यो भएर झगडा पनि भएको होइन। सिर्फ और सिर्फ सत्यवीर चाहिँ कालो देख्थ्यो त्यही भएर चाहिँ उनीहरूको बिचमा झगडा हुन्थ्यो। सत्यवीर नराम्रै ह्यान्डसम है, नराम्रै छ, ह्यान्डसम पनि छैन, त्यस्तो खालको कुराले चाहिँ झगडा हुन्थ्यो। अनि ऊ चाहिँ घर छोडेर गएको थियो आफ्नो माइका, तर पनि सत्यवीर चाहिँ ल्याउनु गयो है। बिहान चाहिँ घर छोडेर गएको थियो, उनीहरूको घर अलिक पास पासमै हुनुले गर्दाखेरि चाहिँ ऊ गएर वापस लिएर आयो। अप्रेल 2019 बिहान बिहानै 5:30 बजी सत्यवीरको भाइ र उसको बाबा चाहिँ खेतमा गएर काम गर्दै गरेको हुन्छ। अनि त्यति नै खेर चाहिँ उनीहरूले देख्छ कि उनीहरूको सत्यवीरको रुमबाट त कालो धुवा निस्किँदै गरेको हुन्छ है। अन्त के आगोहरू लागेर धुवा निस्केको जस्तो हुन्छ नि, कालो धुवा निस्किँदै गरेको हुन्छ। अनि त्यो देखेर वरिपरिको मान्छेहरू पनि, अरे अब गाउँ बस्ती कस्तो हुन्छ, गाउँ बस्तीमा मान्छेहरू त्यहाँ छिटो उठ्छ, मान्छेहरू खेततिर काम गर्छ। अनि सबैजनाले अभियसली देख्यो त्यो कुरा है। 5:30 बजे नै उनीहरूले देख्यो कि सत्यवीरको रुमबाट त कालो धुवा निस्किँदैछ। अनि सबैजना उसको गाउँको मान्छेहरू, उसको भाइ र उसको बाबा पनि गएर त्यहाँनिर घरमा रुममा हेर्दाखेरि चाहिँ सत्यवीरमाथि त आगो लागिसकेको हुन्छ है। अन्त आगो लागेर सत्यवीर एकदमै तडपिँदै गरेको हुन्छ। त्यति नै खेर सबै फ्यामिली उसलाई फ्यामिलीहरूले अनि त्यहाँदेखिको गाउँको मान्छेहरूले उसलाई मद्दत गर्छ सत्यवीरको आगो निभाउनुको लागि। अनि त्यति नै खेर चाहिँ प्रेमश्रीले सत्यवीरलाई बचाउँदाखेरि चाहिँ प्रेमश्रीको पनि खुट्टामा आगो लागेको हुन्छ है। अनि उनीहरू दुईजनाले हस्पिटलमा लगेर जान्छ। अनि हस्पिटलमा लगेपछि सत्यवीरको त तुरन्तै ट्रिटमेन्ट स्टार्ट भइहाल्छ। अनि प्रेमश्रीको पनि खुट्टामा पट्टीहरू गरिदिन्छ। अनि त्यसपछि चाहिँ सत्यवीरको भाइलाई चाहिँ डाउट हुन्छ कि पक्कै यो आगो चाहिँ प्रेमश्रीले नै लगाएको हुनुपर्छ भनेर चाहिँ उसलाई डाउट हुन्छ है। अनि डाउट भएपछि उसले चाहिँ तुरन्तै गएर थानामा कम्प्लेन लेखाउँछ कि प्रेमश्रीको खिलाफ। अनि उसले कम्प्लेन लेखाएर आउँछ। त्यहाँदेखिको पुलिसले आएर सत्यवीरको स्टेटमेन्टहरू लिँदै गरेको हुन्छ। त्यतिखेर चाहिँ सत्यवीरले भन्छ कि हो, मेरो बुढीले चाहिँ मलाई स्टार्टिङदेखिकै मन पराउँथेन, मेरो कालो रूपले गर्दा उसलाई प्रब्लम थियो, यस्तो त्यस्तो भनेर भन्छ। अनि सत्यवीर चाहिँ आफ्नो स्टेटमेन्ट कम्प्लिट नगरिकन त्यहीँनिर एक्सपायर हुन्छ। अनि त्यसपछि चाहिँ पुलिसले प्रेमश्रीलाई गिरफ्तार गर्छ। गिरफ्तार गरेर उसलाई पूछताछहरू गर्छ। स्टार्टिङमा चाहिँ प्रेमश्रीले एक्सेप्ट नै गर्दैन कि उसले चाहिँ यो मर्डर प्लानिङ गरेको हो भनेर। अनि त्यहाँदेखिको अब उसकोमै त छ है उसलाई मार्नेको रिजन, अचानक आगो कसरी लाग्छ। अनि पुलिसले पुरा उसको मतलब छानबिन गर्छ यो केसमा। अनि त्यसपछि बादमा भन्छ कि तिमी खुद बचाउन चाहन्थ्यौ सत्यवीरलाई भने तिमीले भित्रबाट लक किन गरेको थियौ? प्रेमश्रीले चाहिँ भित्रबाट रुम लक गरेर चाहिँ आगो लगाएको हुन्छ। अनि उसले चाहिँ अगर उसलाई सत्यवीर बचाउनु नै थियो भनेदेखिको रुम खोलेर बाहिर कराएर सबैजनालाई बोलाउनु सक्थ्यो। उसले त्यस्तो बोलाउँदैन, उसले आगो लाग्नु दिन्छ सत्यवीरमा। यो सब कुछ पुलिसले सब कुछ छानबिन गरेर निकाल्छ। अनि बादमा चाहिँ फाइनली 4 साल बादमा चाहिँ प्रेमश्रीलाई चाहिँ सजाय मिल्छ, किनकि 4 सालसम्म चाहिँ यो केस चाहिँ अब मतलब यो केसमा पुलिसहरूले काम गरि नै बस्छ, किनकि पुलिसहरूले पनि कन्सिस्टेन्सीले काम गर्दैन यो केसमा। प्लस प्रेमश्री मान्नै मान्दैन कि प्रेमश्रीले एक्सेप्ट नै गर्दैन कि उसले मारेको भनेर। फाइनली 4 साल बाद चाहिँ प्रेमश्रीलाई चाहिँ उसको हस्बेन्डको मर्डरमा चाहिँ पुलिसले गिरफ्तार गरेर उसलाई सजाय दिन्छ। अनि सत्यवीर त एकदमै राम्रो मान्छे थियो है। उसले चाहिँ अब उस जे जस्तो जति नै प्रेमश्रीले उसलाई हेट गरे पनि उसले चाहिँ हमेसा माया दिने कोसिस गर्थ्यो प्रेमश्रीलाई। तर पनि अब उसको मायाले पनि प्रेमश्रीलाई आफ्नो बनाउनु सकेन है। त्यही माया नै उसको लागि मौतको कारण भयो। अन्त यो एकदमै अनोखा केस थियो, तपाईँहरूलाई पनि लाग्छ होला है यो अनोखा केस भनेर। मलाई पनि सुन्दाखेरि लाग्यो कि एकदमै अरे कसैले यो नराम्रो देख्छ भनेर कसरी मार्नु सक्छ। अन्त यस आजको केस थियो छोटो प्लस मेरो अचम्म लाग्दो केस थियो है। प्रेमश्री त अब सत्यवीरको रूपको चक्करमा सत्यवीरलाई मारिदियो। आज उनीहरू दुईजनाको एउटा नानी जसको उमेर चाहिँ अहिले 5 साल भइसकेको छ है, उसको सरबाट चाहिँ आमाको माया पनि छैन, बाबाको माया पनि छैन। अब जस्ट इमेजिन त्यो नानी ठुलो भएर जब उसले आफ्नो आमा बाबाको बारेमा याद पाउँछ त्यतिखेर उसलाई कस्तो धक्का लाग्छ होला। जति नै ऊ आमा बाबाको बिना कसरी ठुलो हुन्छ होला है। जसले जति नै माया गरेर राखे पनि बाजे बोजूले अनि जस्तो सुकै माया गरे पनि जुन आमा र बाबाले गर्ने माया हुन्छ त्यो माया चाहिँ कसैले पनि दिनु सक्दैन है। एकदमै आमा बाबाको माया भनेको चाहिँ एकदमै प्रिसियस थिङ्स हो। यो कुरासँग चाहिँ म खुदलाई पुरा रिलेट गर्छु, किनकि मलाई लाग्छ कि जब नानी सानो हुन्छ त्यतिखेर चाहिँ आमा बाबाको साथ हुनु एकदमै जरुरत हुन्छ। तर के गर्नु अब प्रेमश्रीको बेवकुफीले गर्दाखेरि उसले आफ्नो बुढालाई पनि मार्यो, प्लस उसले अब एउटा नानीबाट बाउलाई पनि छिन्यो, उसले अब आमाको माया पनि त्यो नानीबाट छिन्यो, किनकि प्रेमश्री त अहिले जेलमा छ। सो नानी त अब अहिले उसको बाजे बोजूसँग छ है। सो यति भन्दै आजको यो मेरो बरेली युपीको केसलाई यहीँनिर समाप्त गर्न चाहन्छु। अनि प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर यो च्यानल ग्रो गर्नुको लागि मलाई सपोर्ट गर्नुहोला।
त्यति भन्दै म आज तपाईँहरूको सामनेबाट बिदा लिन चाहन्छु। Bye bye, take care all.